हामी लुम्बिनी 3 नम्बर गेटबाट हामी प्रवेश गर्दैछौँ। साथीहरू यतातिर लागे। यो कहाँबाट बनेको, यो कुन देशले बनाएको कुनि? नेपालको चाहिँ साह्रै साह्रै देखिँदैन होइन, अन्य मुलुकहरूले बनाएका छन् यहाँनिर। वाह, कस्तो सुन्दर यार। बिचमा बुद्ध धर्मको, बुद्ध दर्शनको प्रतिपादक भगवान बुद्धको ऐतिहासिक स्थल हो यो। तर वरिपरि चाहिँ सबै हिन्दूहरूको कब्जामा छ भन्दाखेरि फरक पर्दैन। कुन देशले बनाएको नि यहाँ लेखेको होला, थाइल्यान्डले बनाएको कि। योसँग मेरो यहाँ लुम्बिनीमा तेस्रो पल्ट हो। वाह, थाइल्यान्डले बनाएको रहेछ है साथीहरू। वाह,
मेड इन थाइल्यान्ड लेख्दैन के के
क्या दामी होइन। संसारले बुद्धको महत्त्वलाई यति बुझेको छ, बुद्ध दर्शनको महत्त्वलाई संसारले, तर नेपालमा चाहिँ थाहै छैन क्या त्यसको महत्त्व।
कुन दिन यो पनि पो बेचिदिन्छ,
कसरी सुरजजी
यो पनि उठाएर लगेर बेचिदिन्छ कुन दिन।
मिल्यो भने? यो चाहिँ थाइल्यान्डले बनाएको रहेछ है, यसलाई के भन्ने, बिहारै होला यो सायद होइन। थाइल्यान्डले चाहिँ एउटा मात्रै मूर्ति राख्दो रहेछ बुद्धको मात्रै। यता अरू इन्डियातिर नेपालतिर चाहिँ तिन तिनवटा राखेको देखिन्छ। नेपालमा पनि सबैले होइन, अधिकांशले चाहिँ तिनवटा राखेको पाइन्छ। थाइल्यान्ड, श्रीलङ्का, बर्मातिरको बुद्धिज्म चाहिँ प्योर मान्छ। निकै शीतल महसुस भइरहेछ है आज।
कति आनन्द भयो।
बाहिरपट्टि यस्तो रहेछ है, पुरै व्हाइट। यो चाहिँ गोल्डन कलरमा हुनुपर्ने, तर व्हाइटमा बनाइएको रहेछ साथीहरू। कस्तो छ है यो। हाम्रो थाइल्यान्डबाट आएको हाम्रो लुगा पनि यहाँ घुम्दै हुनुहुन्छ। थाइल्यान्डले बनाएको पछाडिपट्टिको चाहिँ एउटा बिहार रहेछ। यो चाहिँ कसले बनाएको थाहा भएन। कम्बोडियाले बनाएको मोनास्टेरी रहेछ। यो लुम्बिनीको परिसरमै छौँ हामी। पुरै टिम हाम्रो घुम्न आएका छौँ यहाँनिर। यो मेरो तेस्रो पटकको लुम्बिनी भ्रमण हो यो। कम्बोडियाले बनाएको है साथीहरू। कस्तो छ साथीहरू? फेरि कम्बोडियाको झन्डा पनि रहेछ।
कहिले काहीँ त हामी पनि यार यता बसौँ न त
यस्तो गरिदिउँ न यार, टिममा यार बिचमा घुसिदिउँ न यार हामी यार।
मिलेन।
ल, कम्बोडियाले बनाएको मोनास्टरीमा पनि हामी आइयो। कम्बोडियाले बनाएको रहेछ है साथी हो। यो बुद्ध धर्म भएर नै होला हौ, त्यहाँनिर साह्रै धेरै युद्ध गराएको थियो एक समयमा कम्बोडियामा बाहिरी शक्तिहरूले, तर उनीहरू विजयी बने अन्तत। वाह, नेपालले बनाएको चाहिँ खोइ के छ कुन देखिँदैन यार। नेपालको यो कपिलवस्तु जिल्लाको लुम्बिनी परिसरमा छौँ। यो बुद्ध धर्म दर्शनसँग जोडिएको ऐतिहासिक स्थल हो। र यो चाहिँ यतिखेर हामी भर्खरै थाइल्यान्डले बनाएको मोनास्टरीमा घुमेर आयौँ भने अहिले चाहिँ हामी भर्खरै यहाँनिर कम्बोडियाले बनाएको यो मोनास्टरीमा उभिएका छौँ। हामी धेरै टिमहरू आएका छौँ। यो मेरो तेस्रो पटक भए तापनि अलिक विस्तृत रूपमा घुम्ने मौका पाएको चाहिँ यो पहिलोचोटि हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। ल, हामी चाहिँ म्यानमारले बनाएको गोल्डन टेम्पलमा आएका छौँ। यो लुम्बिनी परिसरमा चाहिँ म्यानमार सरकारले म्यानमार गोल्डन टेम्पल बनाएको छ।
यो पनि धेरै खुसीको कुरा हो। बुद्ध दर्शन र भगवान् बुद्ध नै एउटा यस्तो ब्रिज हो जसले हामीलाई संसारसँग जोड्न सक्छ। यहाँनिर लेखिएको रहेछ म्यानमारको बर्मिज फन्टमा, स्क्रिप्टमा। कति गर्वको कुरा है। वाउ, बर्माले बनाएको मोनास्टरीको परिसरमा छौँ यतिखेर। साथीहरू भित्र घुमिराख्नु भएको छ। यो बर्माले बनाएको मोनास्टरी हो साथीहरू। कति खुसी लाग्छ होइन, हाम्रो देशमा जन्मेको भगवान् बुद्धले संसारभरि आफ्नो मानवताको करुणाको दर्शन बाँडिराख्दाखेरि, त्यो दर्शन लिएर संसार कति अगाडि बढिराख्दाखेरि हाम्रो देश भन्ने आफ्नै पुर्खाको दर्शनलाई भुलेर अर्काको दर्शन नीति अपनाएर आफ्नै देशलाई कङ्गाल बनाउने, आफ्नै देशलाई जनतालाई कङ्गाल बनाउने, देशलाई कङ्गाल बनाउने अभियानमा शताब्दीौँदेखि यहाँका शासकहरू लागि परिरहेका छन्।
3 नम्बर आयो दबदने।
वा,
आसाम सर
कछुवा रहेछ यहाँ होइन, माछाहरू पनि रहेछ यहाँ। माछा कसरी जीवित रहेको है? खै कहाँ छ मुङ्ग्री?
यो भित्र बस्छ।
मुङ्ग्री माछा भाग है।
कछ।
वा, अशोक चक्र पनि छ यहाँ। Circle of Antonio Guterres, grand welcome. His Excellency Antonio Guterres, Secretary General, United Nations, at the birthplace of Lord Buddha, in the fountain of Buddhism and world peace. United Nations को सेक्रेटरी जनरल पनि आएको रहेछ यहाँ। कहाँको हो यो? कहाँको हो यो? फन्ट बुझ्नै सकिएन यार। शान्तिद्वीप यो चाहिँ यो धेरै पहिला अगाडि आएको ठाउँ हो। निकै ठुलो एरिया भएको कारणले गर्दाखेरि कोही कोही बेला कन्फ्युज भइँदो रहेछ क्या यो। तर जति व्यवस्थित हुनुपर्ने त्यो चाहिँ 1% पनि व्यवस्थापन भएको चाहिँ देखिँदैन यो। अगाडि उभिएर एउटा सानो फोटो छायाङ्कन गर्न मन लाग्यो मलाई। कस्तो छ, राम्रो छ होइन साथीहरू? प्रतिक्रिया दिन नभुल्नु होला है त। वा, यो वा भन्नु चाहिँ मलाई भान्जीले सिकायो क्या। छ यहाँ पछाडिपट्टि यहाँ लुम्बिनी लेखिएको छ र यतापट्टि विशाल पोखरी, विशाल पोखरी छ यहाँनिर।
यो दृश्य क्याप्चर गरे जस्तो छ। कमलको फुल होइन, पोखरीमाथि कमलको फुल,
धेरै ठुलो एरियामा चाहिँ कमलको पातो,
पात मात्रै है,
सरसफाइ छैन होइन।
रातो रातो फुलै जस्तो छ।
यतापट्टि पनि लेखिएको रहेछ। यहाँ सानो फुच्चे बुद्ध छ र यतापट्टि पनि लुम्बिनी भनेर लेखिएको छ। दुवै साइडमा विशाल पोखरी छ, यतापट्टि पनि र यतापट्टि पनि विशाल पोखरी सेम डिजाइनमा निर्माण गरिएको छ साथीहरू। आन्तरिक तथा बाह्य टुरिस्टहरू पनि यहाँनिर आउँछ। सेम डिजाइनमा व्यवस्थापन गरिएको रहेछ। यो पुरै इँटाले नै वाल गरिएको रहेछ नि त पोखरीमा। साथीहरू सबैलाई यो लुम्बिनी परिसरबाट हामी यहाँ लुम्बिनी घुम्न आएका छौँ, 10 जनाको टोली। तर अत्यन्तै गर्मी छ यहाँ, घाम लागिरहेको छ टन्टलापुर। यो चाहिँ अफ सिजन नै मान्दो रहेछ यतिखेर लुम्बिनी भ्रमणको निमित्त। तर पनि यो ऐतिहासिक स्थल र बुद्ध चाहिँ, भगवान् बुद्ध चाहिँ मङ्गोल थिए भन्ने आधारमा यो चाहिँ एउटा ऐतिहासिक र दर्शनको हिसाबले पनि, सिद्धान्तको हिसाबले पनि अत्यन्तै अमर अजर सिद्धान्त भएको कारणले गर्दाखेरि पनि, मानवता र करुणा प्रेमी दर्शन सिद्धान्त भएको कारणले गर्दाखेरि यो पवित्र तीर्थस्थलमा चाहिँ हामी आइपुगेका छौँ। र यो अत्यधिक गर्मी ठाउँ नै रहेछ। यो नेपालको मध्य भागमा पर्छ र मध्य भागको पनि यो दक्षिणी, अत्यन्तै दक्षिणी क्षेत्रमा भारतको युपी राज्यसँग सीमा जोडिएको ठाउँ हो। र यो अत्यन्तै गर्मी भएको कारणले गर्दाखेरि पनि यहाँ बुद्ध चाहिँ तराईकै मूलवासी थिए भन्ने पुष्टि हुन्छ। र आजको भाषामा चाहिँ मधेसे भनेर जसलाई हामी यो चाहिँ एउटा अपमानित ढङ्गले नै सम्बोधन गरिएको होला, भौगोलिक ढङ्गले, तर त्यो हिसाबले भन्दाखेरि पनि बुद्ध चाहिँ तराईकै मूलवासी थिएछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ यो भौगोलिक आधारमा पनि है साथीहरू। तर एउटा कुरा के हो भने पहाडी र मधेसीको विभेद चाहिँ हिजोको दिनमा थिएन रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। अहिले यो लुम्बिनी दरबार परिसरतिर छौँ
मायादेवीको मायावती होला वास्तवमा, तर देवी बनाइदियो।
र यो चाहिँ पहिला यो पहेँलो रङमा थियो, यो चाहिँ अहिले चाहिँ यो फेरि सेतो कलरमा परिवर्तन गरिएको छ।
अहिले चाहिँ है पहेँलो थियो पहिला।
पहिला मङ्गोल कलरमा थियो,
यो चाहिँ मङ्गलहरूको डिएनए पहेँलो हो कि पहेँलो थियो अब यो
अहिले आर्यन कलरमा यो शासकहरूले परिवर्तन गरिसकेको अवस्था छ साथीहरू।
आर्यहरूले शासन चलाएको कारणले सेतो डिएनए हुन्छ नि त, त्यो कारणले सेतो लगाइदिएको होला सायद।
बुद्धको जन्मस्थल अगाडि बढिरहेका छौँ।
रङ रङ्गन गर्ने प्रक्रिया हो कि चामर हो कि कलरै हो यो?
यहाँ हाम्रो प्रिन्सन सर, श्यामलिम्बू, बेकन बान्तबा, चन्द्र बान्तबा, हाम्रो यम सर, यता हुनुहुन्छ हाम्रो
यो चाहिँ पहेँलो कलरमा थियो पहिला, अहिले चाहिँ यो सेतो कलरमा।
अशोक स्तम्भ पनि परिवर्तन गरेर पुरानोलाई हटाएर यो नयाँ राखिसकेको छ स्थिति साथीहरू।
सेताहरू नै भएको कारणले गर्दा डिएनए सेतो हुन्छ नि त आर्यको, त्यही भएर।
पहिलाको पुरानो अशोक स्तम्भ यो होइन रहेछ। जसको हातमा शक्ति सत्ता हुन्छ त्यसले इतिहासै बदल्दो रहेछ भन्ने कुराको पुष्टि हुन्छ।
ए त अलि हल्का रहेछ नि गोरा।
हजुर।
कुन खालको यो लुम्बिनीको रङ चाहिँ पहिला पहेँलो थियो, तर आर्यहरू शासकमा आएपछि यसको रङ बदलेर आर्यहरूको रङमा परिणत गरिसकेको अवस्था छ। र जसको हातमा शासन सत्ता हुन्छ यसले इतिहास बदल्न सक्छ भन्ने एउटा प्रमाण हो। यतिखेर हामी लुम्बिनी दरबार परिसरमा छौँ।
चलाउनु दिँदैन। अब यताभित्र पाउँछ।
ल यो चाहिँ अशोक स्तम्भ है, बिचमा लेखेकोहरू चाहिँ थपेको रहेछ उसो भए होइन, माथिको अक्षर कहाँ लेख्छ हो त्यो बेलामा। ल कछुवा रहेछ है साथी, आमाम कत्रो कत्रो माछा यार। ल लुम्बिनी भन्दाखेरि यसको फोटो आउँछ है। यो चाहिँ पहेँलोमा हुनुपर्ने थियो कि।
लाइक पनि गर्नुहुँदैछ क्या साथीहरूले।
ल हामी
ल ल फर्केर आऊ, म यहीँ छु।
ल ल ल ल हामी चाहिँ यो कुन देशले बनाएको मोनास्ट्री यो थाहा भएन, त्यतातिर हामी अहिले प्रवेश गर्दैछौँ। भित्र पसेपछि फेरि जानकारी गराउने नै छु। यो सिन चाहिँ धेरै वर्ष अगाडि आउँदाखेरि फोटो खिचेको दृश्यहरू बल्ल यहाँनिर देखा पर्न थाल्यो, बल्ल यहाँनिर आइपुग्यो साथीहरू। भित्र हामी मोनास्ट्रीहरूको अगाडि फोटो खिच्दैछौँ है साथीहरू।
तर यता अलिक ठुलो छैन। पहिला डाइरेक्ट।
हामी चाहिँ यतिखेर चाइनिज मोनास्ट्रीमा आइपुगेका छौँ। यहाँ ब्याक साइडमा चाहिँ चाइनिज फन्टमा लेखिएको छ, के लेखिएको छ त्यो थाहा भएन, तर पनि खुसी लाग्छ। समस्त देशहरूले चाहिँ आफ्नो मोनास्ट्रीहरू यो लुम्बिनीको प्राङ्गणमा चाहिँ निर्माण गरेको रहेछ र बेलुकाको 5 बजे पछाडि सबै बन्द हुँदो रहेछ। सबै बन्द भइसकेको कारणले गर्दाखेरि हामीले यहाँनिर प्रवेश गर्न पाएनौँ। जर्मनीको मोनास्ट्रीमा पनि हामीले प्रवेश गर्न पाएनौँ, लगायत धेरैवटामा हामीले प्रवेश गर्न पाएनौँ। कोरिया जापानको मोनास्ट्रीहरूमा पनि हामीले प्रवेश गर्न पाएनौँ। ठिकै छ, फेरि नेक्स्ट टाइम हामी आउने नै छौँ त्यो ठाउँमा। र यो चाहिँ चाइनाले बनाएको रहेछ है साथीहरू। चाइनाको इम्बेसी पनि कडै छ नि होइन काठमाडौँमा, पहुँच भएको र हैसियत भएको त अर्कै हुँदो रहेछ नि होइन। चाहिँ कोरियाले बनाएको रहेछ साथीहरू, कोरियाले बनाएको मोनास्ट्री रहेछ। कति भव्य बनाएको छ यार, कति शालीन बनाएको छ यार। यो कोरियाले बनाएको मोनास्ट्री भनेको छ। अब कुन कोरियाले हो भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि विस्तृत रूपमा हेर्नु पर्ला, तर अहिले चाहिँ कोरियाले बनाएको भनेर हामीले बुझ्यौँ।
यो लुम्बिनी परिसरमै छ। संसारभरिको देशहरूले चाहिँ यहाँनिर मोनास्ट्रीहरू बनाएका छन्। ल दामी यार, हेर्नु न यो रुख रोपेको, पोखरीभित्र रुख रोपिराखेको छ यार, पोखरीभित्र रुख रोपिराखेको छ, पोखरीभित्र फेरि घाम झुल्किरहेको छ।